जुन सहयोगको एउटा परिपाटी छ, यो नेपालमा मात्रै होइन संसारभरि यो परिपाटी छ र यसका आफ्नै विशिष्ट मान्यताहरू छन् र यसको अन्तर्राष्ट्रिय कानुन पनि छ। यी सब कुराहरूलाई पनि ध्यानमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राख्नु पर्यो। यो यहाँ अहिले मैले अर्कै विषयमा बोल्न खोजेको थिएँ, फेरि कुरा आएको हुनाले अस्ति एकजना मान्यजीले यहाँ बोल्नुभयो, एकदम भाइरल भएर आएको छ। एमसिसीको बारेमा उहाँले बोल्नुभयो। एमसिसी तपाईँले यहाँका सबै जति बाबुराम भट्टराईदेखि प्रचण्डजी जो सम्म सरकारका नेतृत्व गरेका छन् सबैले एमसिसीलाई अगाडि बढाएको अवस्था थियो र एमसिसी कसले सही गरेको भनेर उहाँले भन्नुभयो, सही मैले गरे हो। तर संयोगले त्यो सही गर्दाखेरि के थियो भन्दाखेरि माओवादी र हाम्रो संयुक्त सरकार थियो, सही मैले गरे हो। अनि त्यसलाई अनुमोदन कसले गर्या? पार्लियामेन्टले अनुमोदन गर्या। अब यी सब विषयहरूलाई कसरी प्रस्तुत गर्ने र यो बारेमा कसरी समीक्षा गर्ने, यसको पनि समीक्षा गरौँला। अब अमेरिकाको राष्ट्रपतिले के सन्दर्भमा भनेका छन्, अब त्यो सन्दर्भका निमित्त पनि हामीले चाहिँ अलिकति गम्भीर भएरै छलफल गर्नु पर्यो। होइन भनेदेखि अमेरिकामा पनि तपाईँले चुनावकै बेला देख्नु भएको छ, अनेक कुराहरू उठेका छन्। अब यसलाई उनले अन्तर्राष्ट्रिय जगतमा दिने जुन एडहरू छ, एडको सम्बन्धमा अमेरिका सरकारले जे किसिमको नीति बनाउँछ, उसको पनि सिनेट छ, त्यसबाट जे नीतिहरू पारित हुन्छन् त्यस अनुसार नै अगाडि बढ्ला। यसबारेमा पनि छलफल हुनुहुन्न भन्ने कुरा छैन, छलफल हुन्छ। तर म सभापतिजीलाई एउटा आग्रह गर्न चाहन्छु, अहिले हामी भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि छलफल गरेका छौँ र सभापतिजी, अब हामी सबै माननीयहरू जनताबाट निर्वाचित गरेर आएका मान्य हौँ, हामीमाथि धेरै अपेक्षा छ। हामी यस्तो न छलफलमा नजाउँ कि त्यो छलफल कहिले अन्तै नहोस्। अब यो हिउँदे अधिवेशन थियो, यसमा हामीले चाहिँ विधेयकहरू पास गर्नुपर्छ र त्यो विधेयक पास गर्नेका निमित्त हाम्रो चाहिँ चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, त्यसको समान दायित्व छ विधेयक पास गर्नका निमित्त। यसमा के के समृद्ध गर्नका निमित्त के के छलफल गर्नुपर्छ ती छलफलहरू गरौँ। र यो भन्सार सम्बन्धी कानुन संशोधनमा जुन किसिमको, म गलत पनि हुन सक्छु, जुन किसिमको अहिले छलफल हामीले प्रारम्भ गरिराखेका छौँ, यो छलफललाई हामीले निरन्तरता दिने हो भनेदेखि यो कार्यकालभरि हामी छलफलमै रहिरहनेछौँ। 2 वर्ष त बितिसक्यो, अब 3 वर्ष पनि हामी छलफलमै रहनेछौँ। र म सभापतिजीलाई मेरो व्यक्तिगत यो चाहिँ सुझाव छ कि एउटा सानो समिति तपाईँ बनाउनुहोस्, जुन विषयहरू सर्वसम्मत छन् त्यसमा चाहिँ सर्वसम्मत ढङ्गले लिएर जानु पर्यो। जुन महत्त्वपूर्ण संशोधनहरू आएका छन् ती संशोधनहरूलाई कहाँ कहाँ हामीले फेरि पुनर्व्याख्या गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ, त्यसका बारेमा छलफल होस्। अब अर्थ मन्त्रालयबाट सोध्यो, अर्थ मन्त्रालयले दिइसक्यो, अब मैले पढ्छु अर्कोले पढ्दैन, अर्कोले पढाएको छ मैले पढाएको छैन भनेदेखि अनि फेरि मैले तीबाट प्रारम्भ गरे पनि हामी कहाँ पुग्ने त? र एउटा उपसमिति तपाईँले बनाउनुहोस्, सानो उपसमिति बनाउनुहोस्, त्यसले निरन्तर काम गरोस् र उपसमितिमा पनि समय दिने मान्य साथीहरूलाई चाहिँ नि सभापतिजीले राख्नुहोस् र त्यो उपसमितिले मूल समितिमा सबै कुराहरू ल्याओस् र मूल समितिमा छलफल गरेर अगाडि बढ्यौँ भनेदेखि अब त बजेटको पनि काम सुरु हुन लागिसक्यो र यो चाहिँ भन्सार विधेयकलाई हामी संसदबाट पारित गर्ने दिशामा पुग्न सक्छौँ। होइन भनेदेखि जुन किसिमको हामी छलफलको ढाँचामा हामी गइराखेका छौँ, यही ढाँचामा जाने हो भनेदेखि यो कार्यकालभरि हामी छलफलै गरिरहनेछौँ। धन्यवाद।